अहिले सजाय दियो होइन नि, अहिले अनुसन्धान होइन, सजाय दिए जस्तो गरे।
भनेको रवि लामिछानेलाई बोल्न दिनु पर्थ्यो,
जसलाई पनि भित्र जाँदाखेरि तपाईँको विरुद्धमा मिडियामा त आइरहेको छ त, छैन
पोखरामा बोल्न दिइयो, तर स्पष्टीकरण मागियो अरे नेपाल प्रहरीसँग।
होइन, एकापट्टि होला होइन, कहीँ पनि तपाईँ दिँदै दिँदैन।
त्यसकारण पनि अहिले नेपाल प्रहरीले स्ट्रिक्ट गरेर बोल्नै नदिएको भनेको छ।
अब जो भित्र तपाईँ मोबाइल पनि दिँदैन होइन, पत्रिका किन्न ल्याइदिन्छ, एउटा ल्याइदिनुपर्छ, मान्छे भेट्न दिँदैन।
हो,
त्यो तपाईँको यहाँ त तपाईँले अनुसन्धानमै पर्याप्त सजाय छ कि नेपाल हुन्छ भने त्यो पक्राउ त मुद्दाहरू त छ नि त। अब तपाईँ यस्ता पक्राउ त 14-14 वर्ष जेल, एकदमै कस्ता कस्ता परेर 17-17 वर्ष जेल बसेर आएका त प्रधानमन्त्री खाएकै खाएको छन्।
भइरहन्छन्।
त्यो कुनै राजनीतिमा यो सामान्य घटना हो। यो चरणबाट के बुझिन्छ भने जति जति तपाईँ सत्तामा बस्दाखेरि सत्ताको दुरुपयोग भयो भन्ने जनतालाई लाग्यो भने तपाईँले सही ढङ्गले काम गरेकोमा पनि नोक्सान छ है। सहकारी ठग्ने नै दलहरूको हो के, त्यही भएर साइलेन्स छ, मिडिया साइलेन्स छ, केही सोसियल मिडियाले कराएको, युट्युबरले कराएको, नेताहरू साइलेन्स छ, संसदमा साइलेन्स छ, मरेको छन् यत्र दलहरू 150 125वटा दल दर्ता छ त निर्वाचन आयोगमा, खै त चिर्छ सबैले लुटेछ त। के गर्नु, मान्छेहरूले बाहिर बोल्नेहरूलाई साइबर लगाइदिन्छ, कसरी अरू मिडियाहरूलाई लगाएर प्रेस काउन्सिल लगाएर तपाईँलाई कारवाही गर्न थाल्छ। देख्नु भएन यो सब पूर्ण रूपमा पुरा कट्टर कम्युनिस्ट शासन, अधिनायकवादी शासन मात्र यस्तो हुन्छ, त्यो यहाँ भइरहेको छ नि। तपाईँले डन्डै हान्नुपर्ने, घाइते गराउनु पर्ने, करङ्गै माझ्नुपर्ने, घाँटी नै खत्तम पार्नुपर्ने गरी जाने भनेको यो धेरै तल्लो स्तरको कन्ट्रोल गर्ने तरिका, धेरै जान पासुई कन्ट्रोल गर्ने तरिका हाम्रो प्रहरीहरूको पनि उसित साधन स्रोत केही छैन, थाहा पनि छैन। विरोध गर्ने पनि विरोध गर्ने ठाउँ हुन्छ, समय लिन पाइन्छ, लोकतान्त्रिक रूपमा शान्तिपूर्ण विरोध गर्ने हो भने राज्य पनि त उचाल्ने भएन, राज्यले पनि विभिन्न शान्तिपूर्ण तरिकाले नै त्यसलाई रोक्ने हो। राजनीतिमा खण्डन मण्डन आरोप प्रत्यारोपबाट हिँडेको त हो नि। पहिला त कुरा के भने मेरो योग्यता, मेरो क्षमता के हो, त्यसबाट आज राजनीति हिँडे भए राजनीति यसै विकृत हुँदैन थियो। राजनीति के हो भने अर्काको बदख्वाइ गरेर होइन, अर्कालाई उडाएर त्यो मैदानमा म जाने भन्ने किसिमले राजनीति चलेको हुनाले आजको दिन राजनीति झन् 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 डर्टी फोहोरी गेम बन्दै गएको छ। मत चाहिँ नि फेरिरहन्छ भएको हुनाले आवधिक निर्वाचन गराएको, नत्र त 10 वर्ष 20 वर्षलाई एकैचोटि गराएको हुन्थ्यो नि, मत पनि फेरिएको पनि देखिन्छ। र हाम्रो नेपालको परिवेशमा गाउँघरतिर धेरै फेरिँदैन होइन, व्यक्तिहरू व्यक्ति व्यक्ति केन्द्रित भएर जान्छ र यो प्रत्यक्ष निर्वाचन भएको कारणले मान्छेहरू व्यक्तिको व्यक्तित्वको आधारमै चुनाव जित्ने अथवा नजित्ने भन्ने हुन्छ।
नेकपा एमालेको जनजागरणपछि निस्केको फोहोरलाई लिएर 1 लाख जरिवाना हान्ने
त्यो चाहिँ एकदम त्यो त हान्नै पर्छ। पहिला राप्रपा पनि गरेको हो, अरू नागरिकलाई गर्ने, कुनै ठुलो दलको प्रधानमन्त्रीको दलकोलाई छोड्ने भन्ने भने त फेरि हामी बालनको विरोध गरिहाल्छौँ। को कस्तो म चिन्दैन होइन, अब त्यस कारण चाहिँ त्यहाँको स्थानीयहरूसित सम्पर्क नभइकन त प्रत्यक्ष त्यसरी भोट त ल्याएको छैन, राम्रै भोट ल्याएको छ। दोस्रो तेस्रो लगाएर दुइटालाई जोड्दा पनि बराबर आएको जस्तो जस्तो पनि देखिन्छ, मैले गनेका त छैन, गनेको त छैन। त्यस कारण त्यो परिवर्तनको लागि काठमाडौँको जनताहरू अलि हिजोको भन्दा अलग्गै ट्रेन्डमा छन् है भनेर चाहिँ देखाउँछ। मेयरले के गर्न सक्नेवाला छैन होइन, काठमाडौँको मेयरलाई त यत्रो 26-26 अरब रुपियाँ छ उसित, उसलाई त कति गाह्रो छ। तपाईँको एउटा होइन एउटा स्थानीय मेयरले के के नै गर्छ, ठुल्ठुलो कुराको गुड्डी हाँक्नु पनि जरुरी छैन। यो सब यो फेरि कुनै एउटा पालिकाले गर्ने कुरा होइन, यो देशभरिको माहौल बन्नुपर्छ, नीति त्यस्तो बन्छ, कानुन त्यस्तो बन्नुपर्छ।
बसिरहेको
छ अब चुनाव नआएको भए नगर्ने, नजिते अब नगर्ने, नजिते नगर्ने, अरूलाई नगर्ने भन्ने कुरा त आएन। ल त तपाईँले यो सबै कुरा त पताउँदैन नि भनेको के, तपाईँले सही भने पनि कुनै असम्भव कुरा ठुलो कुरा भने पनि चुनावसित के सम्बन्धित कुरा भयो?
सम्बोधनलाई
हामीले यो गऱ्यौँ है भन्न जान मिल्छ। हाम्रो सरकार आउँदा हेर्नुहोस् हामीले यो गऱ्यौँ, तपाईँ किर्तिपुरको डाँडाको मान्छेले बसेर देख्नु भएन 3-3 लाख कमाइरहनु भएको छ तपाईँहरूले भन्नु पाएको भए पो मजा त, यो गर्छु र यो गर्छु भनेर यो 4 दशकदेखि कराइरहेकै हो, कसले के गर्यो भन्नु, तपाईँले भन्नु गर्नुपर्छ भन्नु त्यो सामान्य कुरा भयो, केही कुनै यो अचम्मै कुरा भएन। तर जो चाहिँ देशको डाँडो पनि लिएर बसेको मान्छेले म यो र त्यो गर्दाखेरि मान्छेले यसलाई पत्याएनन् पनि उडाए, अब यति हो। अरू कुरा कहीँ कुनै त्यो कुरालाई त्यो विषयलाई त्यो विषय हुने नहुने काम नभएको विषय भनेको छ भने मलाई लाग्छ होइन। तर गाली खाएको अब गाली जति गर्नु गर तर मलाई पदमा पुऱ्याइदिए भन्ने मात्रै हो। नेतालाई गाली गरेर उसलाई त्यो नै पीडा हुँदैन। तपाईँ त्यसका दासहरू कार्यकर्ताहरू होइन त्यसका चम्चाहरूलाई पीडा भएको होला, त्यो नेतालाई केही पीडा किन हुँदैन भने मलाई भक्कु गाली गर्नु तर मलाई जिताउनु है भन्छ, त्यो जिताउँछ जनताले, के गर्नुहुन्छ?
जित्ने सम्भावना पनि देखिराखिएको छ।
त्यो गरिरहेछ। फेरि त्यसपछि तपाईँ 3 लाखको तलब लियो भन्ने भन्न गयो भने के गर्ने?
अब गगन थापा
परिस्थिति आयो भने जो पनि प्रधानमन्त्री बन्छ होइन, यो भने पनि बन्छ, नभने पनि बन्छ भनेर केही हुने कुरा पनि छैन। राजनीतिमा के बोल्छन् के गर्छन् सबले देखेको हुनाले यसलाई कसैले जसको विषयमा जसलाई बोलिएको छ उसलाई चासो होला। हामीलाई त केही पनि व्यक्तिलाई हात हाल्दा तपाईँको त्यहाँ धेरै धेरै राजनीति फाइदा लिने नै हाल्छन् कि, त्यो कुनै अचम्म कुरा भएन। राजनीति व्यक्तिलाई हात हाल्दा राजनीति फाइदा बेफाइदाको लागि हात हाल्छन्, नत्र त हाल्नुपर्ने। कतिपय तपाईँ देख्नु होला जाहेरी पनि लिँदैन कुनै कुनै राजनीतिक व्यक्तिको, कुनै राजनीतिक व्यक्तिको लागि मुद्दा पनि लिएर जान्न, चाहे सहकारीको कुरा गर्नुहोस्, चाहे जापानमा त के अरे मानव तस्करी गरेको पनि तपाईँ केस देख्नु मुद्दै लिएर गएन त गर्छ त त्यो त।
जे पनि हुन्छ।
अहिले देख्नुभयो दुईवटा पत्रकारलाई एउटा नाङ्गो भिडियो हाल्यो भनेर दुईवटा पत्रकारलाई साइबर अपराधमा कसुर भयो, एउटालाई थुनामा राखेर मुद्दा चलायो, अर्कोलाई थुना बाहिरै राखेर मुद्दा चलायो। जो चाहिँ ओरिजिनल्ली उसले हालेको उसको चाहिँ अर्कोले सेयर मात्रै गरेको, अर्को पत्रिकाले पनि त्यही डाउनलोड गरेर सेयर गरेको। अब तपाईँ देख्नुहुन्छ एउटालाई हाल्छ एउटालाई हाल्न। सरकारवादी मुद्दा, सरकारको पुलिसले जे जे मन लाग्छ गर्न पाइने, सरकारले गर्न पाइने ठाउँमा तपाईँले त्यहाँ राजनीति स्वार्थ हुँदैन। सरकार कसको नेतृत्वमा छ, अरू कसलाई कारवाही गरेछ भन्ने कुरा त हामीले त नेपालमा त अहिले होइन, पञ्चायत बेलादेखि स्वतन्त्र पार्टी त आयो जन्मेको होइन, विकल्प दिनलाई हो नि त। र विकल्प जनताले खोजेको, युवाहरूले खोजेको हुनाले आएको, कोही ऊ जन्मेर उसलाई चाहिँ भरोसा गरेर गएको पनि होइन।
र संवादका लागि हामीसँग हुनुहुन्छ पूर्व सचिव, चर्चित वक्ता, राजनैतिक विश्लेषक भीम उपाध्याय। भीम उपाध्याय सर, यहाँलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अब पछिल्लो पटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ आइपुग्नु भएको छ। उहाँको बयानको क्रम चलिरहेको छ। पोखरामा हुँदा तपाईँले भेट्नुभएको थियो, काठमाडौँमा चाहिँ भेट्नु भएको छ कि छैन?
छैन,
भेट्ने योजना छ कि छैन?
त्यस छैन,
एकपटक भेट्यो, सबै बुझिहाल्यो, फेरि भेट्न जरुरी ठान्नु भएको छैन।
कुरा त्यही हो। होइन, त्यस्तो पनि होइन, भेट्न जरुरी त केही अस्ति पनि थिएन, एउटा सद्भावना भेट हुन्छ नि, त्यस्तो हो।
यतिखेर उपनिर्वाचनको सन्दर्भ छ। हामी आज उपनिर्वाचनका मत परिणामहरू गणना गर्दै गरेको बेलामा संवाद गरिरहेका छौँ। पछिल्लो जुन खालको नतिजा देख्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
अब स्थानीय चुनाव स्थानीय इस्युमा हुन्छ खास गरी होइन, कि अब यो चुनाव भनेको पनि कस्तो भने आवधिक चुनावहरू हुन्छ नि त। अब 4 4 5 5 वर्ष 6 वर्ष संसारभरि यही हो नियम, 4 5 6। यो त अहिले उपनिर्वाचन हो, केही कार्य पद केही कारणले रिक्त भएको, कोही छोडेर गएको, राजीनामा गरेको, कारवाही परेको होइन, यो कारणले छुटेको अथवा निधन भएको कारणले आएको, बाँकी अवधिको लागि हो। फेरि उपनिर्वाचन बाँकी वर्ष 2.5 वर्ष होला, 2 वर्ष 2.5 वर्ष यसको लागि आएको हो। त्यसमा एउटा के हुन्छ भने मान्छेको मत चाहिँ नि फेरिरहन्छ भएको हुनाले आवधिक निर्वाचन गराएको, नत्र त 10 वर्ष 20 वर्षलाई एकैचोटि गराएको हुन्थ्यो नि, मत पनि फेरिएको पनि देखिन्छ। र हाम्रो नेपालको परिवेशमा गाउँघरतिर धेरै फेरिँदैन होइन, व्यक्तिहरू व्यक्ति व्यक्ति केन्द्रित भएर जान्छ र यो प्रत्यक्ष निर्वाचन भएको कारणले मान्छेहरू व्यक्तिको व्यक्तित्वको आधारमै चुनाव जित्ने अथवा नजित्ने भन्ने हुन्छ। तर सहरको चाहिँ फरक हुन्छ। अलि सहर चाहिँ नि अलिकति त्यस्तो अलि इम्पर्सनल्ली हेर्छन् उनीहरू, अलि इस्युमा हेर्छन्, अब अहिले समग्र राष्ट्रको इस्युमा हेर्छन्, त्यो राष्ट्रको यताउता इस्युमा के बल पर्छ भन्ने हिसाबले सहरको नतिजा फेरि फरक छ नि, जहिले पनि हुने हो। अहिले त झन् लहरै छ कि अलि जागरुक, अलि सहरकाहरू, अलि युवाहरू चाहिँ नि अलि अब हिजोको बाटोबाट अलग ढङ्गले हिँड्नुपर्छ भन्ने नै सोचको त्यस्तो पनि देखियो।
विभिन्न दलका तर्फबाट उम्मेदवारी दिनेहरू एकतिर हुनुहुन्छ भने त्यो दलबाट मौका नपाउनेहरू र देश र जनताका लागि केही सेवा गरौँ भन्ने नवयुवाहरूको पनि स्वतन्त्र उम्मेदवारी मार्फत उदय भएको देखिन्छ। स्वतन्त्र पार्टीको उदयसँगै त्यहाँ फेरि मतभेद छँदैछ। स्वतन्त्र भनेको के, स्वतन्त्र पार्टी भनेको के, यो विषयमा पनि हामी आगामी दिनमा छलफल गरौँला। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट भर्खरै मात्र काठमाडौँमा पनि 16 नम्बर ओडाका ओडा अध्यक्ष उम्मेद्वार रोजिना श्रेष्ठले विजय हासिल गर्नुभएको अवस्था छ। यसलाई कसरी लिनुहुन्छ? रासोपाको यो उदय हो या के हो, के भन्न चाहनुहुन्छ?
अनि सहरमा मैले भने सहरमा परिवर्तन नै अलि अब राष्ट्रिय इस्यु परिवर्तन त्यस्तोमा हेरिरहेछ नि त। अब हिजोको स्थापित दल, स्थापित नेतृत्वहरूको विकल्प दिनुपर्छ भन्ने धारणा सहरमा हुन्छ नै। अब त्यो त्यसमा काठमाडौँमा हुनु मलाई चाहिँ स्वाभाविक लाग्छ। अब हिजो पनि अब हेर्दाखेरि मेयरको चुनावमै काठमाडौँमा जाँदा नि आजसम्म इतिहासको होइन एमालेको गढ भन्ने तोडिएको हो नि त होइन। अहिले पनि त्यस कारण चाहिँ मलाई के लाग्छ भने
काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहले तोडिदिए त्यो रेकर्ड,
र फेरि पनि एकदम सजिलो होइन, धेरै नै अप्ठ्यारो पार्ने गरी तोडिदिएको। यसो धेरै मान्छे घाइते भएका छन्, धेरै नेताहरू दलहरू घाइते भएका।
धेरै अप्ठ्यारो परेको देख्नुहुन्छ यतिखेर है। बालेन शाहले धेरैलाई घाइते बनाइदिए।
घाइते छन्। अब त्यो अहिले पनि
घाइते बनाउने क्रम त जारी छ नि। फेरि बालेन शाहले पछिल्लो पटक नेकपा एमालेको जनजागरणपछि निस्केको फोहोरलाई लिएर 1 लाख जरिवाना हानिदिए,
त्यो चाहिँ एकदम त्यो त हान्नै पर्छ। पहिला राप्रपा पनि गरेको हो, अरू नागरिकलाई गर्ने, कुनै ठुलो दलको प्रधानमन्त्रीको दलकोलाई छोड्ने भन्ने भने त फेरि हामी बालेनको विरोध गरिहाल्छौँ नि।
कसैलाई काखा कसैलाई पाखा गर्नु भएन।
त्यो त हुँदैन। तपाईँहरूलाई
तर एमाले त्यही भन्यो के भने हामी विरुद्ध परिचालित पात्रको रूपमा भनेर पो उसले त चाहिँ विश्लेषण गरेको अवस्था छ।
अनि भन्न त पाइहाल्छ नि, कुन चोरले म चोर हुँ भन्छ, कुन अपराधीले म अपराधी भन्छ यो दुनियाँमा। त्यहीँ देख्नु, अदालतमा गएर बहस सुन्नुहोस् न।
अब हाम्रा दर्शकहरूलाई चाहिँ यो जानकारी दिउँ कि बालेन शाहले नेकपा एमालेलाई मात्र 1 लाख जरिवाना गराएका होइनन्, यो आर्थिक वर्षमै बालेन शाहले त्यस्ता जरिवाना मार्फत झन्डै 1 करोड उठाएको भन्ने समाचार छ होइन।
हो हो हो।
तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन शाहको बिचको त्यो फेसबुकको एकले अर्कालाई घोचपेच गर्ने कारण त्यो चाहिँ सतहमा धेरै आएको, सामाजिक सञ्जालमा धेरै आएको कारणले यो अलिकति उद्वेलित भएको हो।
अनि काठमाडौँ त अब एमालेको गढ हो भन्ने थियो, त्यो त गढ त भत्काइदिइसक्यो नि त, दाँत बङ्गारै भत्काइसकेको छ बालेनले। अब त्यो त रनको त पर्छ नि त, के त्यो सामान्य केही पनि भएको छैन
रनको परेको होइन त यो अहिले जे भइरहेछ केपी ओली र बालेन शाह बिचमा
होइन, केही पनि एमालेको सबैसित भएको छ कारणले हो, त्यही हो, त्यो हो, त्यो निश्चित।
एमालेको गढ भत्के कारणले पनि भएको छ भनेर बुझ्नु पर्यो। भनेपछि अब रासोपाको चाहिँ जुन रोजिना श्रेष्ठको विजयलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको मतको रूपमा विश्लेषण गर्न सकिन्छ या रोजिना श्रेष्ठको स्थानीय तहमा जुन प्रभाव थियो त्यसको कारणले भन्न सकिन्छ, के भन्न सकिन्छ?
मलाई लाग्छ अब त्यो मलाई थाहा छैन, स्थानीय तहको नै प्रत्यक्ष निर्वाचन हो। प्रत्यक्ष निर्वाचनमा अब स्वतन्त्र मान्छेहरू अथवा स्वतन्त्र पार्टी पनि एक किसिमको जति भए पनि त्यहाँ स्वतन्त्र मान्छेहरू गएका छन् कि कुनै दलीय पहिला हिजोको पृष्ठभूमिको केही अर्को दलबाट आएका बाहेक सबै त भर्खरै राजनीति सुरु गरेका गएका छन् नि त। त्यस कारण रोजिनाजी को कस्तो म चिन्दैन होइन। अब त्यस कारण चाहिँ त्यहाँको स्थानीयहरूसित सम्पर्क नभइकन त प्रत्यक्ष त्यसरी भोट त ल्याएको छैन, राम्रै भोट ल्याएको छ। दोस्रो तेस्रो लगायत दुइटालाई जोड्दा पनि बराबर आएको जस्तो जस्तो पनि देखिन्छ, मैले गनेका त छैन, गनेको त छैन। त्यस कारण त्यो परिवर्तनको लागि काठमाडौँको जनताहरू अलि हिजोको भन्दा अलग्गै ट्रेन्डमा छन् है भनेर चाहिँ देखाउँछ कि काठमाडौँको खास गरी सहरहरूको अरू ठाउँमा पनि चुनाव भएको भए हुन्थ्यो। अब किर्तिपुरमा हेर्दाखेरि किर्तिपुरको हिजोकै ट्रेन्ड देखिन्छ, फेरि अहिले हेर्दाखेरि हिजोकै ट्रेन्डमा गइरहेको छ।
काङ्ग्रेसले अग्रता लिइरहेको छ।
ठिक छ, पहिला पनि एउटा त्यो दुइटै वडामा 1 नम्बर 4 नम्बर काङ्ग्रेसले जित्यो होइन, एउटामा जिति पनि सक्यो, अब मेयरमा पनि जित्ने लाइनमा गइरहेछ भने अर्कोमा पनि धेरै अगाडि नै छ भन्ने सुन्छु मैले। अब त्यो पनि त्यस कारण त्यसमा मैले तुलना गर्न मिल्दैन
भनेपछि अहिलेको स्थानीय तहको यो उपनिर्वाचन जुन भइरहेको छ यसको प्रारम्भिक मतगणना र मत रुझान, त्यो मत सङ्ख्या हेर्दाखेरि, त्यसको नतिजा हेर्दाखेरि चाहिँ लगभग लगभग पहिलाको जस्तै नै देख्नु भएको हो या केही परिवर्तन भएको देख्नु?
होइन, परिवर्तन छ। जस्तो नेतृत्व तहमा त पुरानो दलका मान्छेहरूको अब काङ्ग्रेसको खास गरी नेतृत्व त गुमेको छ, वडा अध्यक्षसम्म आएको छ होइन, मेयर उपमेयर अथवा अध्यक्ष उपाध्यक्ष जुन जुन कारण रिक्त भएको थियो त्यसमा आएको छ। किर्तिपुरमा एउटा रहन्छ कि भन्ने देखिन्छ होइन। अब सत्तामा बसेको दल हो, फेरि दुईवटा एमाले काङ्ग्रेस सत्तामा बस्ने बेलामा सत्ताको प्रभाव हुन्छ। हेर्नुहोस्, सत्ता त त्यो पनि सत्ता, निर्वाचन पनि सत्ता हो। मान्छेहरूले अब सत्तामा नबसेको मान्छेलाई चुनाव जिताउनु भनेको आफैमा फेरि गुणात्मक रूपमा फरक चिज हो कि सत्तामा नभएको भए के हालत गरिदिन्थ्यो रहेछ भन्ने कुरा त अझ प्रश्न छ नि त यहाँ होइन। त्यसले गर्दा हामी के बुझ्नु भएन भने अहिलेको जनमतले चाहिँ भयङ्करैसित कुरा केही त होइन, स्थानीय चुनाव हो, स्थानीय चुनाव राष्ट्रियमा खास फरक पर्दैन। आफ्नो कार्यकर्ता परिचालन गर्न, अलि भाषण गर्न, म त यस्तो म त्यस्तो भन्नको लागि एउटा मसला निस्केको बाहेक त स्थानीय चुनाव त राष्ट्रिय राजनीति त हुँदै भइरहेन।
तर स्थानीय चुनावमा भोट माग्ने क्रममा चाहिँ जुन खालका सम्बोधनहरू भए, विशेष गरेर विभिन्न पार्टीका शीर्षस्थ नेताहरूबाट सम्बोधन भएका विषयहरूलाई अहिले हामीले हेर्दाखेरि ट्रोल भइरहेको देख्छौँ होइन। यसको उदाहरणको रूपमा चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले किर्तिपुर नगरपालिकाका मेयर र त्यहाँका वडाका वडा अध्यक्ष उम्मेदवारहरूलाई विजय गराउनु भन्दै गरेको सम्बोधन यतिखेर निकै चर्चामा छ। खास गरी त्यहाँ चाहिँ किर्तिपुरको डाँडामा ल्यापटप लिएर गयो भनेदेखि महिनाको 1-2 लाख कमाउन त्यति गाह्रो हुँदैन भन्ने विषयलाई अहिले ट्रोल बनाइएको छ। तर त्यो विषयको गहिराइमा पुगेर हेर्दा चाहिँ तपाईँले त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? के यो ट्रोल बनाउनु पर्ने, यसरी उडाउनु पर्ने खालको विषय बोलेका थिए गगन थापाले, या त्यसलाई चाहिँ जुन भिडियो थियो त्यो काटेर चाहिँ त्यस्तो खालको बनाउन खोजिएको के देख्नुहुन्छ?
अनि त्यो बोल्ने मान्छेले विचार गर्ने कुरा हो, भिडियो काटिन्छन्, नक्कली कुरा त केही भएको छ, सक्कली कुरा भएको छ, काटिन्छ भने भिडियो त काटिन्छ, हाम्रो पनि काट्छन् होइन।
भिडियो काटिन्छन् भन्ने ख्याल गर्नु पर्यो।
त्यो कुरा कस्तो भने तपाईँले बोलेको हो कि होइन भने बोलेको त हो नि, काट्नु नकाट्नुको अर्थ भएन कि बोलेको हो।
हो, बोलेको त हो नि। हो।
अब बोल्दाखेरि गल्ती बोलेको हो भन्ने कुरा यहाँ केही छैन, प्रसङ्ग बेला कुबेला र प्रसङ्गमा भर पर्छ होइन। त्यो कारणले त्यो चाहिँ नि त्यो एउटा मेयरले केही गर्न सक्नेवाला छैन।
होइन। काठमाडौँको मेयरलाई त यत्रो 26-26 अरब रुपियाँ छ उसित, उसलाई त कति गाह्रो छ। तपाईँको एउटा होइन एउटा स्थानीय मेयरले के के नै गर्छ, ठुल्ठुलो कुराको गुड्डी हाँक्नु पनि जरुरी छैन। यो सब यो फेरि कुनै एउटा पालिकाले गर्ने कुरा होइन, यो देशभरिको माहौल बन्नुपर्छ, नीति त्यस्तो बन्छ, कानुन त्यस्तो बन्नुपर्छ, त्यस्तै युनिभर्सिटीहरू बन्नुपर्छ, त्यस्तोमा सरकारले विभिन्न किसिमका सहुलियतहरू प्रदान गर्नुपर्छ। त्यो प्रदान गर्ने त सरकारमा बस्नेकोले गर्ने हो, सरकारमा बसिरहेको छ भए अब चुनाव नआएको भए नगर्ने, नजिते अब नगर्ने, नजिते नगर्ने, अरूलाई नगर्ने भन्ने कुरा त आएन। त्यसमा मान्छेले किन यसलाई चाहिँ
उछाल्छ।
उछाले भने बेप्रसङ्गमा होइन। अब अहिलेसम्म काङ्ग्रेस पार्टीले 10चोटि प्रधानमन्त्री सम्हालिसक्यो होइन, 47 सालदेखि बहुदल आएपछि अरू दल पनि त्यस्तै त्यस्तै गरेर आजसम्म 40
काङ्ग्रेसका अहिलेका वर्तमान सभापति त पाँचौँ पटक त होइन भइसक्नु भयो।
हो, 5 अब 6 पटक हुनेवाला लाइनमा हो यो सरकार टिके, के अरे यो व्यवस्था टिक्यो भने भन्दा त तपाईँले यो सबै कुरा त पत्याउँदैन नि भनेको के। तपाईँले सही भने पनि कुनै असम्भव कुरा ठुलो कुरा भने पनि केही
सम्बोधनलाई हामीले अस्वाभाविक रूपमा नलिउँ, त्यो हुनु पनि पर्छ। खासमा चाहिँ देशले र जनताले चाहेको त्यही नै हो, तर हुन नसक्ने भनेर जनताले पत्याएनन् होइन।
हुनुपर्छ भने ठाउँ हुन्छ कि कुनै पनि कुरामा त हो। अब तपाईँ त्यही अब गाउँमा गएर तपाईँ यस्तो यस्तो कुरा गरेर होइन, अब त्यो कुनै किसिमको प्रसङ्ग भएन। अब देशको मन्त्री भइसकेको मान्छे, पार्टीको भावी नेतृत्व लिने, देशको प्रधानमन्त्री हुने भन्ने मान्छे पनि त हो नि। त्यसै कारण त्यसलाई चाहिँ मान्छेले भन्ने पनि मान्छेले काङ्ग्रेस पार्टीबाट त्यस्तो कुरा गर्छन्।
गगन थापा त अब भविष्यका प्रधानमन्त्री रूपमा पनि हेरिएको मान्छे हो।
अब त्यो त्यति अब त्यो खेलमा, राजनीतिक खेलमा कसको के के दाम कति बेला खेल्छ त थाहा छैन। र हामीले के भन्छौँ भने यी कुराहरू ज्यादै स्थानीय स्तरको। अहिले किर्तिपुरको तपाईँले मलाई भन्नुहुन्छ भने सबभन्दा ठुलो समस्या पानीको समस्या हो। यहाँ प्याक प्याक रोइरहेको छ नि। हिजै पनि मैले पुरै त्यहाँ फोटो देखेँ, गाग्राको लाइन थियो 300 100 मिटर 200 मिटरसम्म। मैले पोस्ट गरिदिएँ नि त, समस्या त्यहाँ छ। त कुरा यहाँ गरिदिएपछि म गर्छु आगरा कुरा, तिमीलाई गाग्रा कुरा होइन, जहाँ पनि डाँडा, जुन डाँडामा पनि हुन्छ होइन कि त्यो कुनै भने यो फेरि मेयरले गर्न सक्नु पनि त होइन।
कुरा चाहिँ किर्तिपुर डाँडामा ल्यापटप लिएर गएर 2-4 लाख कमाउने खालको छ।
केही बिचरा के सरक गर्छ, देशले गरिदिनु, राज्यले गरिदिनु पर्यो होइन, सरकारले गरिदिनु पर्यो। त्यसमा त तपाईँहरूै हुनुहुन्छ त। चुनावसित के सम्बन्धित कुरा भयो? हामीले यो गऱ्यौँ है भन्न जान मिल्छ। हाम्रो सरकार आउँदा हेर्नुहोस् हामीले यो गऱ्यौँ, तपाईँ किर्तिपुरको डाँडाको मान्छेले बसेर देख्नु भएन 3-3 लाख कमाइरहनु भएको छ तपाईँहरूले भन्नु पाएको भए पो मजा त। यो गर्छु र यो गर्छु भनेर यो 4 दशकदेखि कराइरहेकै हो, कसले के गर्यो? यसकारण चाहिँ अर्थहीन छ त्यो।
अहिलेसम्म किन गर्नु भएन?
अब गर्ने तपाईँ गर्छु भन्नु र मैले गर्छु र त्यो गर्छु भनेको भरमा त त्यो दिन त गयो अब।
तर
तर पनि एउटा कुरा के भने त्यो गर्न नसकिने कुरा पनि होइन। हरेक डाँडामा गर्न सकिन्छ, 77 जिल्लामा गर्न सकिन्छ, मुस्ताङको डाँडा पनि गर्न सकिन्छ, के त्यो के भन्छ बेस क्याम्पमा गएर पनि गर्न सकिन्छ, कालापानी पनि गर्न सकिन्छ। भने गर्ने हो कि होइन त? फेरि तपाईँले गरेको पैसा कहाँबाट आउँछ? विदेशलाई निर्यात गर्नु पऱ्यो, विदेशीलाई डिल गर्नु पऱ्यो, कर प्रणाली धेरै कुरा पो गर्न बाँकी छ भनेको। त्यसमा चाहिँ नि कसैले मैले भन्नु तपाईँले भन्नु गर्नुपर्छ भन्नु त्यो सामान्य कुरा भयो, केही कुनै यो अचम्मै कुरा भएन। तर जो चाहिँ देशको डाडु पनि लिएर बसेको मान्छेले म यो र त्यो गर्दाखेरि मान्छेले यसलाई पत्याएनन् पनि उडाए। अब यति हो, अरू कुरा खै कुनै त्यो कुरालाई त्यो विषयलाई त्यो विषय हुने नहुने काम नभएको विषय भनेको छ भने मलाई लाग्छ होइन, तर पत्याएनन्। सत्य स्थिति कहाँसम्म ल्याउनु भयो भने तपाईँले सही कुरा भने पनि मान्छे नपत्याउने दिन आयो के, यो बस कुरा यति हो।
खास कुरा चाहिँ यो हो नि। तर खासमा त्यो उहाँले सम्बोधन गर्दाखेरि बोल्नुभएको कुरा चाहिँ कृष्णमान डङ्गोल जो मेयरका उम्मेदवार हुनुहुन्छ, जसले अहिले चाहिँ प्रारम्भिक रूपमा अग्रता पनि कायम गरिरहनु भएको अवस्था छ, उहाँले आफ्नो घोषणापत्रमा लेख्नु भएको रहेछ इसिडीको विषयलाई लिएर फोकस गरेर, त्यहीँबाट चाहिँ कम्प्युटर चाहिँ यो टेक्नोलोजीलाई युज गरेर प्रयोग गरेर साना बालबालिकालाई कम्प्युटर सँगसँगै पढाउने भन्ने विषय रहेछ र त्यसलाई जोडेर उहाँले नजिकै विश्वविद्यालय पनि छ, यो अहिले सुरुबाटै कम्प्युटरसँग चाहिँ शिक्षित बनाइयो भने पछि गएर आइटीको जमाना छ, आइटीमा चाहिँ विभिन्न खालका चाहिँ अनुभवहरू प्राप्त गरेर विभिन्न खालका सफ्टवेयर निर्माण गरेर त्यसरी कमाउन सकिन्छ भन्ने खालको कुराहरूलाई त्यसो भए हामीले अस्वाभाविक रूपमा चाहिँ लिनुहुन्न, तर बोलेका कुराहरू नपुर्याउने, बोल्दै आउने हुनाले मान्छेले पत्याएनन् भन्ने कुरा भयो नि त।
यस्तो हो कि तपाईँ यो कुनै फुत्त एकदम ब्रह्म ज्ञान प्राप्त भएको चिज होइन कि, यो सबैले थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सकिन्छ। त्यो कुनै ठुलो कुरो बोले पनि छैन। तर मैले भनेको के हो भने हिजो पनि जुन मेयरको निधनबाट उपनिर्वाचन भयो काङ्ग्रेसकै थिए के, त्यहाँ कुरा खै त किन नगर्यो? तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ आज फुत्त जन्मेको गर्भबाट निस्केको हो र उहाँ नयाँ आइडिया निकाल्ने मान्छे हिजो कहाँ जानुभएको थियो? तपाईँको पार्टीको त थियो त।
हिजो किन गराउनु भएन भन्ने प्रश्न चाहिँ नि जनताले भनेको।
अब गगन थापा चाहिँ
खैर अब यो कुरा जे भए तापनि नेताहरूले यस्ता कुरा बोल्छन्, गाली पनि खान्छन्, पद पनि पाउँछन्। गाली खाएको गाली जति गर्नु गर तर मलाई पदमा पुऱ्याइदिए भन्ने मात्रै हो। नेतालाई गाली गरेर उसलाई त्यो नै पीडा हुँदैन। तपाईँ त्यसका दासहरू कार्यकर्ताहरू होइन, त्यसका चम्चाहरूलाई पीडा भएको होला, त्यो नेतालाई केही पीडा किन हुँदैन भने मलाई भक्कु गाली गर्नु तर मलाई जिताउनु है भन्छ, त्यो जिताउँछ जनताले, के गर्नुहुन्छ गरिरहेछ।
जित्ने सम्भावना पनि देखिराखिएको छ।
फेरि त्यसपछि तपाईँ 3 लाखको तलब ले भन्ने भन्न गयो भने के गर्ने?
अब गगन थापा चाहिँ यस अगाडि पनि रवि लामिछाने चाहिँ सहकारी ठग हुन् भनेर मसँग प्रमाण छ, म प्रमाण देखाउँछु भन्दै गर्दा पनि आलोचित भएको अवस्था छ। अहिलेसम्म पनि त्यो प्रश्न जस्ताको तस्तै छँदैछ, खोइ त प्रमाण भनेर होइन, किनभने यत्रो 1.5 महिना 2 महिना हुन लाग्यो रवि लामिछानेलाई अनुसन्धान गरिरहेको, प्रमाण भएको भए त अहिले तत्कालै चाहिँ अभियोजन पत्र दायर गरेर कारवाहीको प्रक्रियामा गइसक्नु पर्थ्यो। प्रमाण नभेटिएकै कारणले अहिलेसम्म अल्झिरहेको छ भन्ने खालको एकातिर त्यो छ, त्यसमा आलोचित थिए। त त्यो सम्बोधन सँगसँगै फेरि अर्को आलोचित हुने विषय के बोलिदिए गगन थापाले भने अहिलेका प्रतिपक्ष दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बनिदिनुहोस् भनेर हप्तै पछि सम्पर्क गर्नुहुन्छ भन्ने खालको कुरा गरिसकेपछि प्रचण्डले त्यसको चाहिँ खण्डन गरे। त्यस्तो किन बोलेको होला, नसुहाउने कुरा किन गरेको होला, कहिले त्यस्तो हामीले भनेका छौँ भन्ने खालको यो चाहिँ कसरी लिनु भएको छ?
यो त तपाईँको अब परिस्थिति आयो भने जो पनि प्रधानमन्त्री बन्छ होइन, यो भने पनि बन्छ नभने पनि बन्छ भनेर केही हुने कुरा पनि छैन। राजनीतिमा के बोल्छन् के गर्छन् सबले देखेको हुनाले यसलाई कसैले जसको विषयमा जसलाई बोलिएको छ उसलाई चासो होला, हामीलाई त केही पनि चासो छैन।
राजनैतिक खेलभित्रको खेल मात्रै हो त्यसो भए।
त्यो बोल्ने हो बोल्छन्, भोलि चाहिँ नि गगनजीलाई सोधेर अब शेरबहादुर हिँड्ने पनि होइन, होइन हिजो पनि हिँडेको थिएन। हिजो प्रचण्डसित सरकार शेरबहादुरको बन्दा यो अलग अलगै जानुपर्छ भन्ने पनि गगनजीहरू हुन् होइन। फेरि अर्को कम्युनिस्ट पार्टी उसैको भाइ दाई कम्युनिस्ट पार्टीसित फेरि मिलेर सरकार बन्दा पनि चुप्प लाएर सहन परेको पनि छ। यो राजनीतिमा यस्ता कुराहरूको कुनै यो चाहिँ मेमोरी हुन्छ, तपाईँलाई थाहा छ नि, कुकुरको मेमोरी एक निमेष हुन्छ, एक लात हान्नुहुन्छ कहीँ कहीँ जान्छ फेरि एकैछिनमा बिर्सिन्छ, बिर्सी हो।
बिर्सिहाल्छ।
यस्तै हो हाम्रो नेताहरू
होइन, तर यसमा चाहिँ हामीले अलिकति विश्लेषण गर्नुपर्ने पक्ष चाहिँ राजनीतिमा विभिन्न खालका सम्भावना हुन्छन् र विभिन्न खेल खेलिन्छन् भन्दै गर्दाखेरि कतै काङ्ग्रेसले त्यो चाहेर चाहिँ त्यो विषय उठाएको त होइन, एउटा त्यसरी पनि शङ्का गर्न सकियो, शङ्काको सुविधा भयो। अर्को चाहिँ यदि प्रचण्डले त्यस्तो भनेकै थिएनन् भने नेपाली काङ्ग्रेस जस्तो ठुलो दलको महामन्त्री गगन थापाले किन त्यत्तिकै झुट बोल्थे भन्ने खालको पनि अर्को प्रश्न भयो। अब प्रचण्डले चाहिँ त्यस्तो बोल्दा बोल्दै पनि फेरि गगन थापाले यसरी चाहिँ नभएको कुरा गरे भनेर पनि किन भन्थे होला, यो ठ्याक्कै बुझ्न चाहिँ गाह्रो भयो होइन।
होइन। त्यो राजनीतिमा खण्डन मण्डन आरोप प्रत्यारोपबाट हिँडेको त हो नि। पहिला त कुरा के भने मेरो योग्यता मेरो क्षमता के हो, त्यसबाट आज राजनीति हिँडे भए राजनीति यसै विकृत हुँदैन थियो। राजनीति के हो भने अर्काको बदख्वाइ गरेर होइन, अर्कालाई उडाएर त्यो मैदानमा म जाने भन्ने किसिमले राजनीति चलेको हुनाले आजको दिन राजनीति झन् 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 डर्टी फोहोरी गेम बन्दै गएको छ।
अब रासोपाले पनि त्यही भन्छ, रासोपाका सभापति रवि लामिछानेको पक्राउ पनि त्यही हो, प्रतिशोध साधिएको हो, त्यसरी नै उदयमान पार्टीलाई सिद्ध्याउनका लागि हो भनेर भन्छन् नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यो त अब तपाईँको व्यवहारले भन्ने हो होइन, कुनै पनि केही कुरा गर्दाखेरि केही कारणै नहुने भन्ने हुन्न, त त्यो कारण कति बलियो कारण हो होइन, के हो भन्ने कुरा उठ्छ। र राजनीतिक व्यक्तिलाई हात हाल्दा तपाईँको त्यहाँ धेरै धेरै राजनीति फाइदा लिने नै हाल्छन् कि, त्यो कुनै अचम्म कुरा भएन। राजनीतिक व्यक्तिलाई हात हाल्दा राजनीति फाइदा बेफाइदाको लागि हात हाल्छन्, नत्र त हाल्नुपर्ने। कतिपय तपाईँ देख्नु होला जाहेरी पनि लिँदैन कुनै कुनै राजनीतिक व्यक्तिको, कुनै राजनीतिक व्यक्तिको लागि मुद्दा पनि लिएर जान्न, चाहे सहकारीको कुरा गर्नुहोस्, चाहे जापानमा त के अरे मानव तस्करी गरेको पनि तपाईँ केस देख्नु मुद्दै लिएर गएन त गर्छ त त्यो त।
जे पनि हुन्छ।
अहिले देख्नुभयो दुईवटा पत्रकारलाई एउटा नाङ्गो भिडियो हाल्यो भनेर दुईवटा पत्रकारलाई साइबर अपराधमा कसुर भयो, एउटालाई थुनामा राखेर मुद्दा चलायो, अर्कोलाई थुना बाहिरै राखेर मुद्दा चलायो। जो चाहिँ ओरिजिनल्ली उसले हालेको उसको चाहिँ अर्कोले सेयर मात्रै गरेको, अर्को पत्रिकाले पनि त्यही डाउनलोड गरेर सेयर गरेको। अब तपाईँ देख्नुहुन्छ एउटालाई हाल्छ एउटालाई हाल्न, सरकारवादी मुद्दा, सरकारको पुलिसले जे जे मन लाग्छ गर्न पाइने, सरकारले गर्न पाइने ठाउँमा तपाईँले त्यहाँ राजनीति स्वार्थ हुँदैन, सरकार कसको नेतृत्वमा छ, अरू कसलाई कारवाही गरेछ भन्ने कुरा त हामीले त नेपालमा त अहिले होइन पञ्चायत बेलादेखि देखेको
लीलावल्लभ अधिकारी प्रदेश नम्बर 1 का पूर्व मन्त्री भनौँ, उहाँको चाहिँ उन्मुक्ति जस्तो कि सरकारी वकिल कार्यालयले मुद्दै चलेन।
मुद्दै चलेन।
यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
छोडिदिनुहोस् न, होइन? त्यही त मैले सरकारवादी मुद्दा हो, सरकारका मान्छेहरू छन् त्यहाँ। त्यो अब तपाईँले यसलाई अर्को के हो, जसले यो बबुरोले पनि बुझ्छ नि, लाटोले पनि बुझ्ने कुरा भयो, कुरा भयो।
भने सत्ता र शक्तिको प्रभाव त्यहाँ पर्यो।
त्यसै त रिट गएको छ नि, रिट गएको छ, रिट पनि दरपिट भएको छ होइन। फेरि अब त्यो दरपिटको विरुद्धमा फेरि अर्को रिट निवेदन जान्छ। अब हेर्दै जाऊ के के हुन्छ त्यस्ता घटनाहरू, फेरि आज नभए भोलि के हुन्छ।
गगन थापाले त के भन्यो भने पर्नु समय आउँछ, हामी छोड्दैनौँ। लीला वल्लभ अधिकारीकै केसलाई लिएर पनि आफै सरकारमा छन्, फेरि के त्यो चाहिँ के भनेको?
अब त्यो भित्र पनि त कम्पिटिसन छ, सरकारको दलभित्र त कम्पिटिसन छ नि, ऊ त मन्त्री त होइन नि, पार्टीभित्रको महामन्त्री हो, दावेदार हो। उसले केही लिगबाट हटेर केही कुरा बोलेन गरेन भने कसले चाहिँ नि तपाईँको कसरी प्राप्त हुन्छ त त्यो? शेरबहादुर देउवाले गिरिजासित टक्कर नलिएको भए सभापति हुने यत्रो प्रधानमन्त्री हुन्थ्यो होला त, सकिन्थ्यो त,
हुन त एउटै दलभित्र पनि विभिन्न दल छन् भनौँ न, गुट उपगुट, दल भन्न मिलेन तर दलभन्दा के कम छ नि त होइन, त्यहाँ पनि कम्पिटिसन छ,
भइहाल्छ त। दल होइन, गुट हुन्छ, कम्पिटिसन हुन्छ नि, त्यसलाई गुट भन्नु पर्दैन होइन। दल भनेको त सिद्धान्त यताउता फरक भएपछि भन्ने हो होइन, त्यो छैन। त्यो भित्र एउटा के भने सत्ताको प्यानल भएर त्यहाँ जाने भित्रको कम्पिटिसन छ, जसको बढी सङ्ख्या छ ऊ अगाडि जाने हो, सरलाई जसलाई कन्भिन्स गर्छ जाने हो, विभिन्न सामदाम दण्डभेद अप्नाएर जाने हो, त्यो कुरा गर्छन्, त्यो कुरा सामान्य कुरा हो।
गुट उपगुट छ।
खुरुखुरु एउटालाई मान्ने भए त के दल भयो, के प्रतिस्पर्धा भयो, के भयो, त्यसो के रहन्छ, त्यसमा केही पनि भन्न। म त यो प्रतिस्पर्धामा एकदम खरो प्रतिस्पर्धा होस्, जसरी अमेरिकामा हुन्छ, जसरी बेलायतमा हुन्छ, खरो दलभित्र खरो प्रतिस्पर्धा हुनुपर्छ कि बल्ल लोकतन्त्र फर्स्ट आउँछ। यहाँ दलभित्र छैन, त्यस कारण दलभित्रै नै तपाईँको त्यहाँ अधिनायकवाद छ, एकलवाद छ, नेतातन्त्र छ, दलतन्त्र पनि छैन। यो सबै दलको त्यही छ, नयाँ दलको पनि त्यही छ।
काङ्ग्रेसमा मात्र होइन, एमालेमा पनि त्यो देखिन्छ भन्छन्, सबै दलमा। नयाँ भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यही छ।
त्यो पनि त्यही देख्नु भएन, त्यही छ त। के विधिवत रूपमा तपाईँ देख्नु भएको छ? यो त नेपालको माटै त्यस्तो। नेपालमा सामन्तवादी अधिनायकवादी प्रणालीबाट हजारौँ वर्ष चाहिँ आएको हुनाले दिमागमा सबैको त्यही छ। कुरा गर्दाखेरि आफू बाहिर बसेर भित्र जानलाई लोकतन्त्र र मानव अधिकार भन्ने हो, भित्र गएपछि सबको ताल त्यही छ। भित्र गएपछि कस्तो कस्तो गर्छन्, पुलिसलाई कसरी युज गर्छन्, वकिललाई कसरी युज गर्छन्, न्यायाधीशलाई कसरी युज गर्छन्, कसरी चाहिँ नि मान्छेहरूले बाहिर बोल्नेहरूलाई साइबर लगाइदिन्छ, कसरी अरू मिडियाहरूलाई लगाएर प्रेस काउन्सिल लगाएर तपाईँलाई कारवाही गर्न थाल्छ, देख्नु भएन। यो सब पूर्ण रूपमा पुरा कट्टर कम्युनिस्ट शासन, अधिनायकवादी शासन मात्र यस्तो हुन्छ, त्यो यहाँ भइरहेको छ नि त यहाँ। त्यस कारण तपाईँ यो नसोच्नु नेपालमा बनाहरू रूपमा तपाईँ मुद्दा लड्न सक्नुहुन्छ, न्याय तपाईँ पाउनुहोला, तर तपाईँलाई न्याय पाउनु मुद्दा लड्दाको बिचमा तपाईँलाई पर्याप्त चाहिने जति सजाय दिइसकेको हुन्छ। अनि के को न्याय, के को न्याय?
न्याय पाउनका लागि गर्दा गर्दै पनि अन्यायमा परिरहेको अवस्था हुन्छ, दुःख पाइरहेको हुन्छ।
ओ अन्याय होइन, सजाय पाइसक्नुभयो, छोड्नुहोस् न। अब कति आज 45 दिन रवि छ, मुद्दा त 24 दिनभित्र लानु पऱ्यो नि, फेरि फटाफट एउटा थप्ने अर्को त्यस्तै दुर्गा प्रसाद देख्नुहुन्छ, कसैलाई चाहिँ जारी लिन्न। अब यो तपाईँले के देख्नुहुन्छ भने मान्छेले बाहिरबाट हेर्दा त्यहाँ घटना भएको छैन, गल्ती छैन भने होइन, सबैलाई समान व्यवहार भएन।
अब दुर्गा प्रसाईको प्रसङ्ग उठाउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछाने र पार्टीसँग जोडिएर जसरी यस अगाडि अरू व्यक्तिहरूमाथि प्रश्न उठ्दाखेरि र आफू सभापति हुँदाखेरि रवि लामिछानेले आफ्नो पार्टी जोगाउनका लागि व्यक्तिभन्दा पार्टी ठुलो, पार्टी भनेको देशलाई केही गर्नका लागि तयार भएको एउटा संस्था हो भनेर कारवाही गर्यो भने पार्टी जोगाउने खालको काम हुन्थ्यो। अहिले भने अब रवि लामिछाने आफै त्यो ठाउँमा भएको हुनाले पनि त्यो नभएको होला। तर तपाईँलाई चाहिँ के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई अनुसन्धानको दायरामा लिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी जुन तौर तरिकाले अगाडि बढिरहेको छ, यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई के असर पर्ने, प्रभाव पर्ने, फाइदा हुने, बेफाइदा हुने के देख्नुहुन्छ? थोरै यो कुरा गरेपछि अनि हामी दुर्गा प्रसाईको विषयलाई पनि उठाउँछौँ।
अब यो के भने राष्ट्रिय स्वतन्त्र पार्टी त आयो जन्मेको होइन, विकल्प दिनलाई हो नि त। र विकल्प जनताले खोजेको, युवाहरूले खोजेको हुनाले आएको, कोही ऊ जन्मेर उसलाई चाहिँ भरोसा गरेर गएको पनि होइन। समाजमा देशमा एकदम डिमान्ड छ, विकल्प खोजिरहेको छ, यसको कुनै निकास भएन भन्दाखेरि केही मान्छेहरू अगाडि आए र उसलाई चाहिँ नि जनताले ल है यो चाहिँ विकल्पमा नेतृत्व लिन्छु भनेर आएको हुनाले मानेको हो नि। कुनै हिजो इतिहास हेरेर, सङ्घर्ष हेरेर, सङ्गठन हेरेर होइन नि।
इतिहास हेरे पनि छोटो इतिहास जुन रवि लामिछानेले प्रसारणका माध्यमबाट, सञ्चार माध्यमबाट बनाएका थिए त्यसलाई हेरियो।
त्यो इतिहास, यसलाई इतिहास भने यो त भयो केही पनि त्योसित राजनीति थिएन नि त। राजनीति कुरा गरौँ न, अहिले राजनीति इतिहासको कुरा गरे त होइन। त्यो त पेसा त सबैले गरेर बसेका थिए। कुनै पुत्र जन्मेको 9-1 वर्ष बालकले राजनीति गर्ने कुरो त भएन। राजनीतिमा धेरै सबैको हुन्छ, तपाईँको खोजे मेरो खोजे पनि छ।
नगरेको होइन, खोज्दै ल्याउँदा गर्दै ल्याउँदा। प्रश्न के हो भने समाज परिवर्तन, देश परिवर्तन गर्न नयाँ नै चाहिन्छ। अझ त्योभन्दा अगाडि स्वतन्त्रहरू पनि आए, स्वतन्त्र तिनवटा स्वतन्त्रको मेयरहरूले त तहल्का अहिले पनि पिटिरहेछन्।
काठमाडौँ, धरान, धनगढी,
कतिलाई मनपर्ने नपर्ने, उहाँहरूको कार्यशैली मनपर्ने नपर्ने आफ्नो ठाउँमा छ, तर तहल्का त
होइन हरेकका नकारात्मक र सकारात्मक त भइ नै हाल्छ नि।
नकारात्मक पनि होइन। तपाईँलाई मनपर्ने र नपर्ने कुनै नकारात्मक म भन्नेवाला छैन, मन नपर्न सक्छ त।
सकारात्मक भए पनि मन नपरेपछि परेन, त्यस्तो पनि हुन्छ।
तपाईँको तपाईँ सबै ठिक छ मलाई होइन, म सबै ठिक छु, तर मेरो अनुहार तपाईँलाई मन परेन, अब तपाईँको मेरो दोष भयो कि तपाईँको दोष हो कि दोषै होइन, कुरा यस्तै हो त। मन पर्ने नपर्ने छैन, कसैलाई कालो लुगा मनपर्छ, कसैलाई कालो मन पर्दैन, कसैलाई रातो मनपर्छ पर्दैन, त्यसमा के खराब हो र? त्यो केही पनि छैन।
रवि लामिछानेको पक्राउसँग र रासोपाको भविष्य के गर्दा राम्रो हुन्थ्यो भन्ने प्रश्न गरेको थिएँ। हामी के के कुरा गऱ्यौँ अलिकति प्रसङ्गमा
अब के हुन्छ भने त्यो पक्राउ त मुद्दाहरू त छ नि त। अब तपाईँ यस्ता पक्राउ त 14-14 वर्ष जेल, एकदमै कस्ता कस्ता परेर 17-17 वर्ष जेल बसेर आएका त प्रधानमन्त्री खाएकै खाएको छन्।
भइरहन्छ।
त्यो कुनै राजनीतिमा यो सामान्य घटना हो। यो चरणबाट के बुझिन्छ भने जति जति तपाईँ सत्तामा बस्दाखेरि सत्ताको दुरुपयोग भयो भन्ने जनतालाई लाग्यो भने तपाईँले सही ढङ्गले काम गरेकोमा पनि नोक्सान छ है। तपाईँले काम गरेर मात्र हुँदैन, सही काम सही गरेको हो भन्ने जनतालाई बुझाउन पनि सक्नुपर्छ, त्यो कसैबाट बुझाइएको छैन। राजनीतिक रेटोरिक्स भन्छ के, दन्त बजान होइन, एकले अर्कालाई धम्काउने, पासमा छोड्ने, गिराउने भन्ने कुरा त चलिरहेको छ। अर्को पक्ष म भन्छु, एउटा चाहिँ थुनामा बसेछ, पब्लिकसित रिले छैन, मिडियासित बोल्न पाएको छैन, अरू सबै मिडिया युज गरेको छ, बाहिर गरेको छ, उसको विरुद्धमा बोलेको बोली उसलाई बोल्नै दिएको छैन। त्यहाँ पनि तपाईँ असमानता व्यवहार भयो नि, कमसेकम 1-1.5 घन्टा त दैनिक उहाँ उसको विरुद्धमा, थुनेको विरुद्धमा लगातारै चाहिँ मान्छेले अनर्गल प्रचार गरिरहेको छन्, उसलाई पनि बोल्न दिनु पऱ्यो कि। अहिले सजाय दियो होइन नि, अहिले अनुसन्धान हो नि, सजाय दियो जस्तो गर्यो।
ए भनेको रवि लामिछानेलाई बोल्न दिनु पर्थ्यो,
जसलाई पनि भित्र जाँदाखेरि तपाईँको विरुद्धमा मिडियामा त आइरहेको छ त, छैन
पोखरामा बोल्न दिइयो, तर स्पष्टीकरण मागियो अरे नेपाल प्रहरीसँग।
होइन, एकापट्टि होला होइन, कहीँ पनि तपाईँ डिरेक्ट दिँदैन, त्यो भित्र तपाईँ मोबाइल पनि दिँदैन होइन, पत्रिका किन्न ल्याइदिन्छ, एउटा ल्याइदिनुपर्छ, मान्छे भेट्न दिँदैन।
त्यसकारण पनि अहिले नेपाल प्रहरीले स्ट्रिक्ट गरेर बोल्नै नदिएको भनेको छ। हो,
त्यो तपाईँको यहाँ त तपाईँले अनुसन्धानमै पर्याप्त सजाय छ कि नेपालमा। अरू देशमा के हुन्छ भने पहिला सबै अनुसन्धान सकेर मुद्दा लानु पऱ्यो, पक्र्नु पऱ्यो भने पक्र्नुपर्छ, नभए मुद्दा चाहिँ त्यत्तिकै मुद्दा जान्छ, त्यहाँबाट समन आउँछ अदालतबाट, मान्छे हाजिर हुन भाग्ने भन्ने हुँदैन। यहाँ त लुकाउने, नेताको घरमा लगेर लुकाउने, उता गर्ने घटना भएको हुनाले थुनिहाल्नुपर्छ भन्ने पनि मान्यता होला होइन। तर के भन्छ नि, यो राज्य आफै नै विभेद गर्छ, राज्य आफै नै अफवाहहरूलाई अथवा कसैको चरित्र हत्या गर्न लाग्छ, राज्य आफै नै के भन्छ अब मिडियाहरू प्रयोग गरेर अरू अरू कुरा गर्छ भन्ने किसिमको भावना जुन आइरहेको छ नि, हिजो पनि हामी भन्थ्यौँ त्यो झन् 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 बलियो हुँदै गयो कि यो खतरनाक छ देशको लागि।
देशको लागि खतरनाक धेरै विषयहरू छन्, तर त्यसमा कसैको चासो नगएको या जाँदा जाँदै पनि यो सम्भव छैन यस्तै हो भन्ने त्यो एकदमै समस्याग्रस्त भाव।
अनि तपाईँले यहाँ लोकतन्त्रमा जान्छ नि, तपाईँले यो देशमा तपाईँ लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता भएन भने के पाउनुहुन्छ तपाईँले? केलाई तपाईँ देश चाहिएको मलाई? जनावर हो हामी, पशु हो, खोरमा राखेर खाए मात्रै मान्छे, त्यो त भएन। हामी खोजेको त त्यो हो नि, त्यो गरेर त सबैले आफ्नो मेहनत गरेर खान्छ नि त, खाइहाल्छ। त्यो राज्यले गएर दिने हो र? होइन नि,
अब सहकारी ठगी, सहकारी ठग भनेर एकातिर अनुसन्धान भइरहेको अवस्था छ, अर्कोतिर सहकारी पीडितहरूले सहकारीको जुन बचत रकम फिर्ता पाउने भन्ने विषयमा सरकार पनि मौन छ। भनौँ मिडियामा त्यस्तो खास केही हामीले चर्चा सुनेका छैनौँ कि यो यो कदम सरकारले चाल्दैछ, अब चाहिँ सहकारी पीडितहरूले न्याय पाउँदैछन् भनेर त सुनिएको छैन।
हुँदैन नि त्यो त पाउनेवालै छैन नि। किन भन्नुहोस् न, यो सहकारी ठग्ने नै दलहरूको हो के, त्यही भएर साइलेन्स छ, मिडिया साइलेन्स छ, केही सोसियल मिडियाले कराएको हो, युट्युबरले कराएको हो, नेताहरू साइलेन्स छ, संसदमा साइलेन्स छ, मरेको छ नि यत्र दलहरू, 150 125वटा दल दर्ता छ त निर्वाचन आयोगमा, खै त चिर्ता सबैले लुटेछ त, अनि के गर्नुहुन्छ? होलसेलमा लुटेको के सङ्गठित अपराध त राजनीतिक दलहरूले गरेको हो नि त, व्यापारीहरूसित मिलेर।
पूर्व सहकारी मन्त्री जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले हिजो भन्दै हुनुहुन्थ्यो, जे तपाईँले भन्दै हुनुहुन्थ्यो अहिले, त्यसमा उहाँको पनि सहमति थियो। अब आवाज उठाउनेहरूले चाहिँ कुटाइ खाएको अवस्था छ। माइतीघर मण्डलामा कुशलव केसीले कुटाइ खाएर लगायत अरू थुप्रैले त्यहाँ चाहिँ नेपाल प्रहरीको डन्डी टाउकामा ढाडमा कता कता भेट्नु पर्यो, घाइते छन्, उपचार भइरहेको छ। हुन त हामी पनि त्यहाँ दृश्यावलोकन गर्दै थियौँ, हामीले हाम्रा क्यामेराहरूमा कैद पनि गऱ्यौँ। हेर्दाखेरि त्यहाँ त्यो झडपै निम्त्याउनका लागि सबै उद्धत भएको त देखिन्थ्यो, त्यो गलत हो भन्न पर्ला हामीले सचेत नागरिकले, पत्रकारले। तर त्यो दृश्य तपाईँले पनि हेर्नुभयो, त्यसलाई छोटकरीमा कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो अब तपाईँ आक्रोशित छ, लाखौँ करोडौँ रुपियाँ डुबेको छ, अब खालि नयाँ नयाँ नचाहिने नचाहिने कुराको मुद्दा लिएर हिँडेछ, पैसा हामीले फिर्ता पाएको छैन, आक्रोशित त हुन्छ नि। हेर्नुहोस्, यही हो फरक, यही फरक हो लोकतन्त्र सक्षम राज्य प्रणाली र कमजोर राज्य प्रणालीमा। तपाईँले त्यही कुरालाई रोक्ने विविध विविध तरिकाहरू छन्। तपाईँले डन्डै हान्नुपर्ने, घाइते गराउनु पर्ने, करङै माझ्नुपर्ने, घाँटी नै खत्तम पार्नुपर्ने गरी जाने भनेको यो धेरै तल्लो स्तरको कन्ट्रोल गर्ने तरिका, धेरै जान पासुई कन्ट्रोल गर्ने तरिका। हाम्रो प्रहरीहरूको पनि उसित साधन स्रोत केही छैन, थाहा पनि छैन। विरोध गर्ने पनि विरोध गर्ने ठाउँ हुन्छ, समय लिन पाइन्छ। लोकतान्त्रिक रूपमा शान्तिपूर्ण विरोध गर्ने हो भने राज्य पनि त उचाल्ने भएन, राज्यले पनि विभिन्न शान्तिपूर्ण तरिकाले नै त्यसलाई रोक्ने हो।
तर फिल्डमा खटिएका प्रहरीहरूको त के दोष छ र? माथिबाट प्रशासन जसरी चलेको छ,
सुन्नुहोस्, हामीले व्यक्तिसित कुरै भएन, प्रणाली त राजकाज हो नि त, त्यो त शासन व्यवस्था हो नि, शासन व्यवस्था हो नि त यो। तपाईँले पुरै कुनै व्यक्तिले लगाएको काम गरेको कुराकोसित हामी भन्नु छैन व्यक्तिसित। तपाईँले हेर्नुहोस्, तपाईँ यही जर्मनीमा भयो, जर्मनीमा अस्ति के भयो भने यो प्रो प्यालेस्टाइनहरूको आन्दोलन गर्छु, प्रदर्शन गर्छु भन्ने एउटा ठाउँ तोकियो, त्यहाँ जाने भयो। त्यसपछि मान्छे बढ्दै गए बढ्दै गए, यति बढ्यो कि अब नियन्त्रणभन्दा बाहिर जान थाल्यो, होइन, बाहिर जान थाल्यो, अरू अरू ठाउँ पनि जान थाल्यो। जर्मनी सरकारले के गर्यो भने उसित त एकदम तगडा तगडा सिकारी कुकुरहरू छ, केही उपाय लागेन र एकैचोटि 10-20 वटा कुकुर पठाइदियो। अनि सबैले झम्टिन लाभे, तितर बितर कुकुरले झम्टेर लखेटेर उनीहरूलाई सबैले पाए, तितर बितर गर्दै अब बुद्धि।
आन्दोलनका अनेक स्वरूप पनि हुँदो रहेछन्। न्युजिल्यान्डमा हेर्नुहोस् न, माउरी समुदायका त्यहाँ चाहिँ एकजना सबैभन्दा कम उमेरकी भनिएकी ती सांसदले गरेको विरोध प्रदर्शनको स्वरूप अहिले विश्वभरि चर्चित छ।
तपाईँले यहाँ के भने मिडियालाई मा आउने कुरालाई एकदम सम्मान गरिन्छ। फर्स्ट डेभलप कन्ट्री भनेको लोकतान्त्रिक कन्ट्रीमा हेर्दा मिडियाको रोल भयङ्कर सबभन्दा ठुलो मध्येमा हुन्छ। त्यहाँ क्वेसन आयो भने जवाब नदिकन भाग्ने त कुनै तर्क लिएर भाग्नै सक्नुहुन्न, जवाब त दिनैपर्छ।
तर हाम्रा देशका नेताहरू धेरै पटक भागेका उदाहरणहरू छन्।
अब यता मिडियामा आफै उटपटाङ बोल्छन्, उसैको मिडिया हो नि।
कसैले बालेन शाहलाई सोध भन्छन्, कसैले प्रश्न गुड छ भन्दै भाग्ने।
अहिले तपाईँ यही यो त मिडियालाई अब कसले गनाएको छ र यसो यसो गर्दा गर्दा मिडियालाई पत्याउनु पनि छोडे। अहिले तपाईँ हेर्नु न के भयो, मिडियाले पत्याउन्न नि।